यहाँ कन्ट्रोभर्सी चाहिँ के भन्दाखेरि चाहिँ सुनिता दिदीले बेबोलाई घरमा बोलाउनु भयो अरे। बेबो
खोजेको उसले बुझेन, मैले पनि बुझिनँ, दुवैजनाको मिसअन्डरस्ट्यान्डिङ भयो, जुन कुरा चाहिँ हामीले एक आपसमा।
अगाडि चाहिँ एमआरबी दाई र राजकुमार ब्रोको कन्ट्रोभर्सी आएको थियो। त्यसपछि फेरि त्यो कन्ट्रोभर्सी सल्टिन पाएको थिएन, फेरि सुनिता दिदीको र हाम्रो बेबोको कन्ट्रोभर्सी आएछ। एनिवेज गाइज है, कन्ट्रोभर्सी अब सो हेलो अनि गुड मर्निङ गाइज, सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। आज चाहिँ शनिबारको दिन है। तपाईँहरूको बिहान उठ्दा उठ्दा अहिले खानसाना खाएँ, उठ्दा उठ्दा कति बज्यो भन्दाखेरि हजुरहरूको तपाईँहरू देख्न सक्नुहुन्छ 11:58 भन्ने नि भइसकेको छ होइन। दिनको आधी त यहाँ सुतेर उठेर बितिसक्यो होइन। अब ट्याक्क लगाएर उठौँ, अब लुगा सुगा टक्क लगाउनुपर्छ, कट लगाएर बसेको छु। हाम्रो आमाको काम होइन, बिहानदेखि बिहानदेखि लुगा धोएको धोइ हुन्छ मम्मी चाहिँ होइन। यति धुन थाल्नु भयो, अझ धुनमा के गर्ने चाहिँ अब?
तल कोठाहरू मिलाउनु।
अब चाहिँ मेरो भागा चाहिँ तल कोठा मिलाउने कुरा होइन। अब एकछिन तपाईँहरू म कोठा सोठा मिलाउँछु, अनि कोठा सोठा मिलाएपछि टक्क निक्लिन्छु, तपाईँहरूलाई भेटौँला होइन। अहिले चाहिँ मुनि जाउँ, अनि कोठा सोठा मिलाउनु पर्छ, त्यसपछि तपाईँहरूलाई भेटौँला। अनि सुरुवात चाहिँ सुरुमा यो ब्ल्याङ्केटबाटै गरौँ। यो ब्ल्याङ्केट त्यो कोठामा थियो होइन, मम्मीहरू सुत्ने कोठामा। अनि मैले चाहिँ टिभी हेर्दाखेरि चिसो हुन्छ भनेर लिएर आएको थिएँ। अब यसलाई ट्याकटुक गरेर ढ्यामढुम पल्टाइ पुल्टी गरौँ, त्यसपछि तपाईँहरूलाई भेटौँला। कोठा पनि च्याटचुट्ट सफा गरिसकेँ होइन, यस्तो छ है। त्यस्तो खतरा सफाइ गरेको थिएँ नि, तर त्यो सफा चाहिँ गरिसकेँ होइन। अब म ट्याक्क लगाएर निक्लिन थालेको छु। अब चाहिँ एकछिन बाइक कोल्ड स्टार्ट गरिदिन्छु म होइन, हिँड्नुभन्दा अगाडि। फाइनली निक्लिनु पर्ने हुन्छ, अल सेट टु गो। अब हेलमेटभित्र को जान्छ भित्र, आज चाहिँ स्कुटरको हेलमेट लगाएर जानु पऱ्यो बाइकमा होइन। कस्तो देखिन्छ हेरौँ त। निस्मा थियौँ होइन, के हो निस्माको त पुरै यहाँनिर रेनोभेसन हुन थालेको जस्तो छ। यहाँ यस्तो सबै यहाँ फ्याटफुट फ्यालेर ब्याङबुङ ब्याङ फुट देखा, के हो के हो यस्तो, किन हो यस्तो? ल के लाग्यो तपाईँलाई यो? यहाँ तपाईँलाई मैले भ्लगमा फिचर गरेर पाइनँ क्या आजसम्म, केही भन्नु न त। कस्तो लाग्यो त, कस्तो रहेछ महाकुम्भको मेला?
दामी थियो यार, मजा आयो। यहाँनिर दाइको यहाँनिर भान्सै भत्किएछ, भत्काइदियो अरे भनेर।
भत्काइदियो अरे कि भूकम्प आयो रहेछ?
होइन नि, यहाँनिर रोड बनाउनु लाग्यो अरे, त्यही भएर हो।
ए हो र, यो रोड यसमा आउँछ अरे यो?
यहाँसम्म, यहाँसम्म आउँछ रोड यता यहाँसम्म।
ओहो, कहिले? ओहो।
दाइले अब त्यही त दुःख व्यक्त गरिरहनु भएको थियो, मलाई पनि दुःख लाग्यो यहाँनिर।
एकछिन अफ क्यामेरामा पनि दाइसँग यसो एकछिन वार्तालाप गर्छु होइन, के हुँदो रहेछ सोधेर आउँछु ल। अहिले म चाहिँ हजुरको निस्माबाट निस्किसकेँ होइन, अनि फेरि साथीलाई लिन आएको छु यहाँनिर यो ओम प्रकाश भवनको साइडमा साथी घर यहाँ हो। अब आज चाहिँ हाम्रो पढाइ भनेर चाहिँ मेरो घरमा हुन्छ जस्तो कुरा थियो, अनि सारङ साथीको आज स्कुटरै मिलेन अरे, अनि त्यो साथीलाई लिएर मेरो घर आएर आज चाहिँ मेरो घरमा पढ्ने दिन थियो, किनभने अस्ति त्यसको घरमा पढेँ, हिजो यसको घरमा पढेँ चाहिँ आज मेरो घरमा पढ्ने दिन थियो। अब स्कुटरै छैन भने अब सारङ साथीको घरमा पढ्नु भयो, त्यसैले म साथीलाई लिन आएको छु यहाँबाट। अब साथी र म चाहिँ सिधै सारङ सर घर जानुपर्ने हुन्छ। हजुरहरूलाई त्यहाँ गएर भेटौँला, नत्र अगाडि त्यहाँ मड्का भन्ने ठाउँ छ, मड्का गएर भेटौँला। बाइक चाहिँ यहाँ मेरो होइन। फाइनली आइसक्यो, फाइनली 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 भेटियो। बाइक चलाउनु तिमी, चलाउनु प्लिज। के जुत्ता सेतो हजार के हुन्छ, धेरै कालो हुन्थ्यो भने। पढ्नलाई उयो पिङ्क घर देख्नु भयो नि, त्यहाँनिर जानुपर्ने हो। अनि यसो यतादेखि हेर्न आएको क्रिकेटिङ क्रेज अहिले जतातता यस्तो डेन्जर छ। यस्तो खेतबारीमा नि यो एउटा बारीको पाटोमा एउटा ग्रुप, अर्को पाटोमा अर्को ग्रुप, अर्को पाटोमा अर्को ग्रुप, अझ अर्को पाटोमा अर्को ग्रुप, के यसरी के 1 2 3 4 गर्दै बढ्दै गएको के। फाइनली आइयो आइयो आयो। बाइक रहेछ, त्यसले नाटक गरेर हेर नि दोस्त यार, स्कुटर छैन भनेर कि बाइक चल्दैन यो? बाइक चल्दैन त्यो क्या, कुरहरू भुकेको क्या, कता टोक्छ त्यसले त त्यो त लत्ता टोक्छ त्यो। अब चाहिँ तपाईँहरूलाई भित्र गएर भेटौँ अहिले त।
मारिदिन्छु नि फेरि अहिले। यो अहिले यो फुकाएर दिनुपर्छ, फुकाएर दिनुपर्छ अहिले।
अहिले हाम्रो यहाँ खुराक चाहिँ आइसक्यो, चट्ट लगाएर चटपटे चटपटे होइन। अब यहाँ प्लेटमा ट्याक्क हालेर के गरेर यस्तो छ, खानुपर्ने हुन्छ। त्यसो तपाईँहरूलाई यहाँ छुटेपछि भेटौँला है त।
ल केही ल्याइ।
एन्सर पहिला अहिले पढाइ सढाइ नि सकिसक्यो। अब यहाँ कहाँ जानुपर्छ त? हामी घर जाने नि त, घर जानुपर्ने हुन्छ। चन्द्रमा देख्न सक्नुहुन्छ तपाईँहरू त्यहाँ। आज चाहिँ यो हेलमेट लगाएर आएको छु कि होइन, कस्तो औडा लागिरहेको हेलमेट लगाएर आउँदाखेरि। त्यो अर्को हेलमेट भित्र थियो। अनि हेलो हेलो भ्लग बनाउँदा फ्यानहरू के चारैतिर फ्यानै फ्यानहरू छन् होइन। ल बाबु ल, thank you. जाने थियो कि, तर फाइनली हामी चाहिँ हुप्ला चौर आइपुगेका छौँ होइन। हुप्ला चौरा त्यहाँनिर के हुँदैछ, त्यहाँनिर गएर हेरौँ है के हुँदैछ। त्यहाँनिर चाहिँ सायद तपाईँहरूको पिएम कप सेलेक्सनको लागि चाहिँ पिच बनाउँदै जस्तो छ होइन। त्यहाँनिर दामी भयो है, लोडर सोडर पनि छ। हेरौँ के हुन्छ त्यहाँनिर गएर, के कस्तो छ।
तपाईँहरूलाई हामी देखाउँछौँ। त्यो भाइहरू यस्तो नन हेरेर मलाई लाज लागिसक्यो, किन हेरेर हो यसो नहेर नि बाबु। कप सेलेक्सनको लागि पिच पनि रेडी हुँदैछ है, दामी हुँदैछ, दामी हुँदैछ। यहाँ व्यापक सेलेक्सन हुन्छ तपाईँहरूको। के हो तेरो प्र्याक्टिस ट्रेनिङ छैन तेरो? अनि के गरिरहेस् राजा बाबु? यो चाहिँ यही खेलाडी हो जसले हिजो क्याच छोडेर टिमलाई हराएको थियो होइन। आज चाहिँ यहाँ ब्याटिङ गरिरहेको छ। असजित हिजो क्याच छोडेर हराएको थियो, आज यहाँ ब्याटिङ हराएको मान्छे अब यसको ब्याटिङ हेर है। हलुवा क्याच छोडिदियो होइन त?
लुल्ली बॉल आउट हो जाता है।
मार्न नहीं आता, खेल्न नहीं आता।
हाँ, छक्का मारेगा देखो आप।
ओइ नो लुक हान्दियो त्यसले त, तर क्याच आउट हो, क्याच आउट, फिल्डर आयो, क्याच आउट हो। फर्स्ट बल छक्का हान्यो, सेकेन्ड बल हेर्नु के गर्छ।
इजी।
छक्का। फाइनल निक्लिन्छौँ। तपाईँहरूलाई यस्तो चाहिँ जुटीलाई छोड्ने भए छुटी जुटी घर घर भेटौँला, न त मेरो घर घर भेटौँला। फाइनल्ली ब्याक होम होइन। मम्मीहरू त्यहाँ पसलमा हुँदो रहेछ, अनि मैले चाहिँ त्यहाँबाट चाबी बरामद गरेर ल्याइसकेको छु। अब त्यहाँको ढोकासोका खोलौँ अनि भित्र गएपछि तपाईँहरूलाई भेटौँला। फाइनली म चाहिँ घर पनि आइसकेँ होइन। अब हजुरहरूको चाहिँ ट्याक्क लगाएर एमआरबी दाईको भ्लगहरू, राजकुमारको भ्लगहरू, ककासको भ्लगहरू के के हेर्नुपर्छ हेर्नुपर्ने हुन्छ। आज खासै कन्टेन्टमा तपाईँहरूलाई केही धेरै देखाउन पाइएन। आज यसो पढाउँ कि भनेर पढ्नकै आज दिनभरि पढाइमै गयो। अहिले हजुरहरू देख्न सक्नुहुन्छ त्यहाँ टाइम भनेको चाहिँ ठ्याक्क लाएर कति भएर थाहा, 5:30 भएर। अब यहाँ चिया सिया चिया बिस्कुट खाउँ, अनि त्यसपछि तपाईँहरूलाई भेटौँला। इन्टरनेसनल खाना चाहिँ चटपटे, जहाँ त्यही चटपटे के होइन नि, चटपटे खाएर फेरि चटपटे चटपटे कति खाने अनि तँलाई खै त
दुईजना।
मम्मीलाई चटपटे खानु पर्छ चट्ट लाएर। देख्न सक्नुहुन्छ दामी बनाएको छ, मुखमा पानी नै आइसक्यो होइन। अब टक्क लाएर मुनि गएर फिल्म हेरेर चटपटे नै खाउँ, त्यसपछि तपाईँहरूलाई भेटौँला। युट्युबमा जति जे जे हेऱ्यो भने जहिले पनि कन्ट्रोभर्सी भन्दा चाहिँ अरू केही नहुने रहेछ साथीहरू। तपाईँहरू समय हेर्न सक्नुहुन्छ 9:43 भइसकेको छ, म अहिलेसम्म सुतेको छैन होइन। अनि यहाँनिर यस्तो चाहिँ हेर्दै थिएँ, सुनिता दिदी र बेबोको कन्ट्रोभर्सी भएछ। यहाँ कन्ट्रोभर्सी चाहिँ के भन्दाखेरि चाहिँ सुनिता दिदीले बेबोलाई घर बोलाउनु भयो अरे, बेबो आएन अरे। बेबो नआउनुको कारण भनेको चाहिँ बेबोको नि आमाको है कसको खुट्टा अपरेसन गर्नुपर्ने काट्नुपर्ने के के भएर रहेछ अरे। अनि त्यसपछि त्यसको कारणले उसले नआ भने अरे। सुनिता दिदीले फेरि म त जस्तो छैन, लहर लहर डुल्न सक्दिनँ भनेर भने अरे। यस्तो यस्तो समथिङ के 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 सुनेर यहाँ न्युजहरू हेरेर म एकदम फ्रस्ट्रेट भइसकेको थिएँ। अनि सब भिडियो हेर्दै थिएँ होइन। This is first and last video, must watch, please more hate, no more spread सुत्के के यस्तो होइन गाइजहरू। अहिले चाहिँ कन्ट्रोभर्सीमा भ्लग भएर पनि मान्छेले धेरै कन्ट्रोभर्सी गरे हो कि जस्तो लाग्न थालिसक्यो मलाई होइन। ल हेर्नु न भ्यू यहाँ 5 घन्टामा 3 लाख, 2 दिनमा 9 लाख। आम्मामा यस्तो यस्तो भ्यू आयो भने चाहिँ म नि कन्ट्रोभर्सी गर्छु होइन। होइन त्यो चाहिँ पार्ट अफ जोक है, फेरि don't take it serious है, don't take it serious. तर जस कन्ट्रोभर्सी भएर चाहिँ उहाँहरू दुईजना बिचमा। अनि त्यसपछि यहाँनिर म भर्खर हेर्दै थिएँ, फेरि यहाँ सुनिता दिदीले चाहिँ सरी भनेर हाल्नु, सुरी भनेर हाल्नु भएको रहेछ है त, यहाँ सरी भनेर हाल्नु भएको रहेछ।
हेलो एभ्रिवान, नमस्ते, सेवा, म सुस्मिता राई श्रेष्ठ।
के भन्नुभएको सुनौ है त,
सो हाम्रो भिडियो हेर्नुहुने दर्शकवृन्दहरूलाई त मैले यो कुरा अवगत गराउनै पर्दैन, जुन कि अहिले एकदमै चर्चामा रहेको बेबो बहिनी र मेरो कन्ट्रोभर्सी चाहिँ एकदमै ठुलो रूप लिइरहेको छ, जुन चाहिँ हाम्रो एकदमै सानो कुराबाट उठेको थियो।
सुनौ।
हुन त सानो कुराबाट नै ठुलो हुने हो। जुन कुरा चाहिँ अब बहिनी र मेरो बिचको मिसअन्डरस्ट्यान्डिङ भयो, कति कुराहरू उसले मलाई बुझाउनु जानेन होला, कति कुरा मैले उसलाई बुझाउनु जानिनँ होला, कति कुरा मैले भन्नु खोजेको उसले बुझेन, मैले पनि बुझिनँ, दुवैजनाको मिसअन्डरस्ट्यान्डिङ भयो। जुन कुरा चाहिँ हामीले एक आपसमा सल्टाउँदा राम्रो थियो, तर सामाजिक सञ्जालमा आएसँगै चाहिँ यो कुराले चाहिँ एकदमै ठुलो तीव्र रूप लियो। अब यतिखेर चाहिँ कतिजनालाई मेरो अवस्था थाहा नै छ, कतिजनालाई थाहा नहुन पनि सक्छ। अलिकति म कमजोर अवस्थामा थिएँ। सानो सानो कुराले एकदमै चित्त दुख्ने, सानो सानो कुराले रिस उठ्ने, सानो सानो कुरामा इमोसनल हुने जुन अवस्था थियो, अनि त्यो अवस्थामा चाहिँ मैले आफूले आफूलाई
ल जे होस् एनिवेज, अब यो 4 मिनटको भिडियो छ। अब मैले फेरि हजुरलाई भिडियो देखाएँ भने मेरो भिडियो लामो हुनसक्छ है। आज डे 31, तपाईँहरूले खोइ सपोर्ट पनि खासै गर्नु भएको छैन। भर्खर 115 सब्सक्राइबर पुग्यो, त्यसबाट 70-80 सब्सक्राइबर त मेरै साथीहरू हुनसक्छन्। खोइ हजुरहरूकोबाट सब्सक्राइबर आएन। जे होस् दिदीले सरी भनेर हालिसक्नु भयो। एनी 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 होइन के वेज हुन्छ नि, एनिवेज दिदीले चाहिँ यहाँ सरी भनेर हालिसक्नु भएको छ। अब यो कन्ट्रोभर्सी चाँडोभन्दा चाँडो सल्भ होस्, किनभने युट्युब कम्युनिटीको मान्छे झगडा गर्नु हुँदैन। केही महिना अगाडि चाहिँ एमआरबी दाई र राजकुमार ब्रोको कन्ट्रोभर्सी आएको थियो, त्यसपछि फेरि त्यो कन्ट्रोभर्सी सल्टिन पाएको थिएन, फेरि सुनिता दिदीको र हाम्रो बेबोको कन्ट्रोभर्सी आएछ। एनिवेज गाइज है, कन्ट्रोभर्सी अब सकिन्छ होला, किनभने दिदीले सरी भनिसकेको छ।
अब यस्तै छ, के हुन्छ हेरौँ न। अब के हुन्छ भनेर बेबोको अर्को भिडियोमा हामीले थाहा पाइहाल्छौँ पक्कै पनि। सो आजलाई यति नै, चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।